यो चाहिँ रहेको छ हाम्रो घरको छेउमा चाहिँ यो फुल। यो फुलको नाम त मलाई त्यति आउँदैन होइन, तर एकदमै बाह्रै महिना एकदम रातैभरि फुलिरहेको छ। यसलाई पानी पनि धेरै पनि चाहिँदैन, कहिलेकाहीँ कहिलेकाहीँ हाले पनि पुग्ने रहेछ होइन। यस्तो राम्रो फुलेको छ कि यस्तो फुलहरू। यो सम्भवतः यो थोरै मात्र ल्याएको थियो पहिला पहिला, एउटा दुईवटा बोट कति थियो, कहाँबाट ल्याएको थियो त्यो मलाई याद छैन अहिले। हो या आफै यहीँ उम्रेको हो कि। यो फुल यस्तो राम्रो धेरै उम्रेको छ कि अहिले यस्तो राम्रो छ, घरको लागि वरिपरि जस्तो लगाउनु पर्ने अवस्था देखिन्छ। यो फुल रहेको छ यसरी होइन घरमा। अब यसलाई चाहिँ बिस्तारै बिस्तारै कलर गर्ने बेला यसलाई उखालेर फाल्नुपर्छ होला है। एकदम माया चाहिँ लाग्छ, तर अब के गर्ने, यो नफाले पनि नहुने अवस्था हुन्छ फेरि है, भित्र कलर गर्नुपर्ने छ। अब यसलाई सकेसम्म पनि हामी यसलाई व्यवस्थापन गर्ने त कोसिस चाहिँ गर्छौँ। यो फुलको नाम चाहिँ मलाई थाहा छैन, हजुरहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस्, कमेन्ट बक्समा चाहिँ लेखिदिनुहोस् यो फलाना फुल हो भनेर। तर यो फुलको नाम के हो मलाई थाहा छैन, पातो यस्तो छ, तर एकदम राम्रो सुन्दर फुलिरहेको छ। घरको लागि चाहिँ जे होस् घरको वरिपरि छेउछाउमा करेसा छ भने चाहिँ राम्रो हुने रहेछ। तर हाम्रो चाहिँ यो चाहिँ बाटोमा परेको छ। अब यो बाटोमा परेको पछि ओखल्नु पर्ने स्थिति आउँछ है, त्यसो रहेको छ। अब घर त घर नै हो यो पनि छेउमा होइन, यस्तो रहेको छ। मेन चाहिँ हाम्रो यस्तो रहेको छ यो घर। यो फुल यहाँलाई चाहिन्छ भने बिरुवा पनि लिन आउनुहोस्, हाम्रो घरमा मना के छ अहिले चाहिँ होइन। बिरुवाहरू नभए ठुलै बोट भने पनि लान सकिन्छ, केही छैन खोलेर। हवस्, यस्तो छ। धन्यवाद, जय प्रेम।